के नेपालमा प्रजातन्त्र छ? यसो हेर्दा त छ नि। 100भन्दा बढी राजनैतिक पार्टी छन्। देशैभरि पार्टीका झोले कार्यकर्ता छन्। त्यति मात्र नभएर विदेशमा काम गर्न पुगेका पनि धेरैजसो पार्टीकै गीत गाएर बस्छन्। यी सबै झोलेहरू एउटै आसमा अडेर पार्टी नेताको नाम जपेर बसेका छन्। उनीहरूको सपना कुनै दिन पार्टीबाट चुनावको टिकट पाउला र रातारात बाउसाहेब बनौला भन्ने छ।
यसो सोच्ने हो भने यिनीहरूको सोचाइ पनि ठिकै हो। पार्टीको नेताका आशीर्वादबाट चुनावको टिकट पाउने विधान छ नेपालका पार्टीहरूको। विधान पल्टाएर हेर्नुहोस्, सबै पार्टीमा तलदेखि माथिसम्मका चुनावी टिकट पार्टीका झोलेहरूमा बाँडिन्छ। पार्टी बाहिरका योग्य मान्छे झिम्किन पनि पाउन्नन्।
सबै बाठा टाठा बनाउँदा तर अरू केही खासै गर्न नसक्ने चाकरी प्रेमीहरूले पार्टी खोले र आफ्नो तथास्तु बिना कोही माथि उठ्न नसक्ने विधान राखे। वडादेखि केन्द्रसम्म सयौं ढोका राखे र एक ढोकाबाट अर्को ढोकामा छिर्न आफूभन्दा माथिल्लो तहको नाइकेको स्याबासी चाहिने व्यवस्था राखे। राम्रो र लायक मान्छेले पार्टीको केन्द्रसम्म पुग्न सक्ने बाटो नै छोडेनन्। चाकरी नगरी केही नहुने गरिदिए। राम्रो जेहेन्दार र लायक मान्छेले त चाकरी गर्ने भएन। अनि पार्टीमा नपढेका मूर्ख, गफास्टक र अरू कुनै काम गर्न नसक्ने पाङजुरेहरूको घुइँचो लाग्ने भयो।
यसरी नेपालका सबै पार्टी बेरोजगार र अल्छीहरूको अड्डा बन्यो। जबसम्म पार्टीका नेताहरूबाट पार्टीको टिकट बाँड्ने अधिकार खोसेर साधारण सदस्यको हातमा दिइन्न, तबसम्म नेपालमा पार्टी खुल्ने प्रथा सकिन्न। पार्टीको टिकट गोप्य मतदानद्वारा दिइनुपर्छ र सो मतदानमा सके सबै बालिग मतदाताले, नसके पनि सबै साधारण सदस्यले भोट खसालेर उम्मेद्वार छान्न पाउनुपर्छ। यस्तो उम्मेद्वार छान्न गरिने चुनावलाई प्राथमिक चुनाव या प्राइमेरी इलेक्सन भनिन्छ।
यदि साधारण सदस्य बन्नमा अङ्कुश लगाइयो भने प्राथमिक चुनावको पनि केही मान रहन्न, किनभने नेताहरूले आफ्ना झोलेहरूलाई मात्र साधारण सदस्य बनाउँछन् र प्राथमिक चुनावलाई नै क्याप्चर गर्छन्। त्यसैले कुनै पनि कानुन दर्ता भएको पार्टीको साधारण सदस्य चुनाव आयोगबाट लिन मिल्ने हुनुपर्छ। न कसैको सोर्स फोर्स, न कसैको चाकरी। जसले जुन पार्टीको साधारण सदस्य पनि खुलेआम बन्न पाउने र साधारण सदस्यको गोप्य मतदानबाट पार्टीको टिकट वितरण हुने प्रथा लागू भएको दिन नेपालमा साँच्चीकै प्रजातन्त्र आउँछ। अहिले नेपालमा प्रजातन्त्र छैन।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथिमा।